हेलो फ्रेन्ड्स, आज चाहिँ हामी यस भिडियोमा चाहिँ क्लास 12 को अर्ग्यानिक केमिस्ट्रीमा रहेको एकदमै एउटा इम्पोर्टेन्ट एउटा कम्पाउन्ड नाइट्रो कम्पाउन्डको बारेमा चाहिँ आज हामी डिस्कस गर्नेछौँ। आज हामी यस भिडियोमा चाहिँ नाइट्रो कम्पाउन्डको प्रिपरेसन कस्तो हुन्छ अनि रिडक्सन गर्ने पनि तरिकाहरू कस्तो कस्ता हुन्छन् हैन, अनि यसको फिजिकल प्रोपर्टिजहरू कस्तो हुन्छ, अनि त्यसपछि सँगसँगै हामी यसमा बेसिस रहेर एक दुईवटा हामी कन्भर्जन पनि गर्छौँ है त। अब ढिलो नगरी भिडियो स्टार्ट गरौँ। अब यसको जेनरल रिप्रेजेन्टेसन भनेको NO2 हुन्छ, NO2 हुन्छ। यहाँ आर पनि जोडिन सक्छ। आर जोडियो भने अल्काइल ग्रुप, अल्काइल ग्रुप भनेपछि अल्काइल ग्रुप जोडेपछि यो एलिफ्याटिक नाइट्रो कम्पाउन्ड भयो। त्यसै गरी अब यहाँ एराइल ग्रुप जोडियो, एराइल ग्रुप जोडियो भने बेन्जिनवाला कम्पाउन्ड जोडिनु हो। त्यसैले त्यो हुँदाखेरि एलिफ्याटिक नाइट्रो कम्पाउन्ड भयो। भनेपछि हामीले अब तिनवटा प्रिपरेसन छ, त्यसमा फर्स्ट प्रिपरेसन लास्टै इम्पोर्टेन्ट हो, त्यसै गरी थर्ड प्रिपरेसन पनि एकदम इम्पोर्टेन्ट हो। फर्स्ट प्रिपरेसन के छ भन्दाखेरि ह्यालो अल्केनसँगको रियाक्सन छ क्या। यो आरएक्स छ, अब यसलाई चाहिँ मैले एजिएनओ2सँग रियाक्ट गराएँ। यो पनि कुन भन्दाखेरि एल्कोहोलिक एजिएनओ2सँग रियाक्ट गराउँदाखेरि चाहिँ एजीले एक्सलाई लिएर जान्छ, त्यसैले के भयो माइनस एजिएक्स भयो। अनि NO2 चाहिँ यहाँ गएर बस्छ र आरएनओ2 भनेर यसरी चाहिँ नाइट्रो कम्पाउन्ड बनाउँछ। अब यति यो इम्पोर्टेन्ट रियाक्सन हो, टिप्नु होला। किन इम्पोर्टेन्ट भन्दाखेरि दुईवटा च्याप्टर लिङ्क भइहाल्यो क्या। अब सेकेन्डवाला त्यस्तो इम्पोर्टेन्ट छैन, त्यही पनि हेरौँ। सेकेन्डमा चाहिँ के छ भन्दाखेरि चाहिँ अल्केन, यो मसँग कुनै पनि अल्केन छ, यसलाई चाहिँ मैले HNO2 HNO3सँग चाहिँ कङ्क HNO3सँग रियाक्ट गराएँ भने चाहिँ यसले के बनाउँछ भन्दाखेरि चाहिँ नि मिक्सचर बनाउँछ क्या। मिक्सचर भनेपछि दुईवटा कार्बनको सुरुमा यसले नाइट्रो कम्पाउन्ड बनाउँछ, CH3 CH2 NO2, त्यसपछि एउटा घटेको CH3 NO2। ए मैले मुखले नै भनिदिइरहेको छु, त्यसैले ह्यान्डराइटिङमा त्यस्तो कम्प्रोमाइज गर्नु पर्दैन होला। यसरी चाहिँ जब कुनै पनि अल्केन चाहिँ कन्सन्ट्रेटेड HNO3सँग रियाक्ट हुन्छ, यसले मिक्सचर अफ नाइट्रो कम्पाउन्ड चाहिँ बनाउने गर्छ। अब अर्को थर्ड रियाक्सन इम्पोर्टेन्ट रियाक्सन हो यो। थर्डमा चाहिँ अब एरोमेटिकवाला छ। अब मसँग एउटा यो बेन्जिन छ, यो बेन्जिनलाई चाहिँ मैले नाइट्रेसन गरेँ भने, नाइट्रेसन गर्नु भनेको नि कङ्क H2SO4 र कङ्क HNO3 यसो यो रियाक्ट गराएँ एउटा केही टेम्परेचर, एउटा सुइटेबल टेम्परेचर जुन चाहिँ 40 to 60 degree Celsius हो। यसलाई कसरी सम्झिने भन्दाखेरि 40 नर्मल टेम्परेचर 40 नै हो, अनि 40 पछि अर्को इभन आउने कुन हुन्छ, पछाडि जिरो रहेको 60 हुन्छ, 50 त हुँदैन हैन। यहाँ अगाडि इभन भएको 4 अनि एकैचोटि 6 भनेपछि 40 to 60 degree Celsius हामीले एडजस्ट गर्दाखेरि चाहिँ हामीले नाइट्रो बेन्जिन चाहिँ यसरी प्राप्त गर्छौँ। अब यो नाइट्रो बेन्जिनबाट हुने कम्पाउन्डहरू एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्टहरू छ। खासमा यो च्याप्टरमा चाहिँ एलिफ्याटिक भन्दा एरोमेटिक अलिक इम्पोर्टेन्ट हो क्या। अब यसले फिनोलसँग एनिलिनहरूसँग जोड्ने काम गर्छ क्या, दुईवटा च्याप्टरलाई लिङ्क गर्ने काम गर्छ। अब हामी यति भएपछि फिजिकल प्रोपर्टिजहरू हेरौँ। फिजिकल प्रोपर्टिजमा हामी के हेर्छौँ सुरुमा भन्दाखेरि कलर हेर्छौँ, त्यसपछि अर्डर हेर्छौँ, त्यसपछि सोलुबिलिटी हेर्छौँ, त्यसपछि हामी सोलुबिलिटी, त्यसपछि बोइलिङ पोइन्ट हेर्छौँ। अब कलर के हुन्छ भन्दाखेरि लोवरहरू चाहिँ अनि स्टेट पनि हेरौँ। लोवरहरू चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरू चाहिँ कलरलेस हुन्छ। लोवरहरू कलरलेस हुन्छ भने अलिकति माथि देखिएर हेर्नुहोस्, मैले मुखले भनिदिरहेको छु। लोवरहरू कलरलेस हुन्छ भने हायरहरू चाहिँ पेल येल्लो हुन्छ क्या। थोरै कार्बन भएका नाइट्रो कम्पाउन्डहरू चाहिँ कलरलेस हुन्छन् भने धेरै कार्बन भएको हायर नाइट्रो कम्पाउन्डहरू चाहिँ पेल येल्लो हुन्छ। पेल येल्लो भनेको चाहिँ पराल कलरको। अब अर्डर भनेको स्मेल कस्तो हुन्छ भन्दाखेरि लोवरहरूको चाहिँ स्मेल प्लेजेन्ट टाइपको हुन्छ, अलिकति सुँघ्न पनि मजा आउने एउटा बास्नेदार टाइपको हुन्छ भने अलिकति हायरहरू चाहिँ एलमोन्ड, अलिकति बिग्रिएको एलमोन्ड हुन्छ नि, बिग्रिएको एलमोन्ड टाइपको चाहिँ यिनीहरूको चाहिँ अर्डर हुने गर्छ। सोलुबिलिटी भन्ने बित्तिकै एराइल ग्रुप भइहाल्यो होइन त। अहिले नाइट्रो कम्पाउन्डमा पनि देखिहाल्नुभयो त्यो नाइट्रोबेन्जिनमा एराइल ग्रुप हुने बित्तिकै हाइड्रोफोबिक ग्रुप हो क्या त्यो बेन्जिनको रिङ भनेको, त्यसैले इन्सोलुबल हुन्छ। अब एलिफ्याटिकको केसमा चाहिँ के हुन्छ, स्प्यारिङली सोलुबल हुन्छ, त्यसलाई पनि हामी इन्सोलुबलै भन्न मिल्छ। अब बोइलिङ पोइन्ट भनेको यिनीहरूको अलिकति हाई हुन्छ, अनि किन हाई हुन्छ भनेर सोधिहाल्यो भने due to dipole dipole interaction भनिदिने। हामीले त्यो डाइपोल डाइपोल इन्टरेक्सनहरूको के हो यता त्यता त्यस्तो धेरै केही बुझ्नु पर्दैन। बोइलिङ पोइन्ट हाई हुन्छ due to dipole dipole interaction भनेर बुझ्ने। स्टेट भनेको चाहिँ क्रिस्टल फर्ममा नै हुन्छ, लिक्विड फर्ममा पनि हुन्छ नि त। अब यति भइसकेपछि हामी अब केमिकल प्रोपर्टिजतिर लागौँ। केमिकल प्रोपर्टिजबाट सबैभन्दा इम्पोर्टेन्ट चाहिँ रिडक्सन हो क्या। त्यो भएर हामी रिडक्सन नै मात्रै हेरौँ, अरू त्यस्तो हामी केही हेर्नु पर्दैन। रिडक्सन भनेको के हो? सिम्पल भाषामा रिडक्सन भनेको हाइड्रोजनको रिमुभल हो, अनि हाइड्रोजनको रिमुभल हो र हाइड्रोजनको एडिसन हो र अक्सिजनको चाहिँ रिमुभल हो। भनिसकेपछि अहिलेको यो जुन NO2 वाला ग्रुप आयो, त्यहाँबाट अक्सिजन हटाएर हाइड्रोजन हाल्दा के हुन्छ? NH2 त हुन्छ, हामीलाई सिम्पल थाहा छँदैछ। तर रिडक्सन गर्ने पनि धेरैवटा मिडियमहरू छन्, रिडक्सन गर्ने धेरैवटा मिडियम छन्। एउटा भनेको अब मैले यो लिएँ अरे, किन लामो लिनु, म एउटै लु यो लिएँ अनि यो एउटा यो लिएँ। अब हामी डिफ्रेन्ट रिएजेन्ट युज गरेर यसलाई हामीले रिडक्सन गर्छौँ। अब यसलाई मैले हाइड्रोजनसँग रिडक्सन गरेँ निकेलको प्रेजेन्समा भने यसले के दिन्छ? यहाँ दुईवटा हाइड्रोजन जोड्छ र NH2 दिन्छ, यो भनेको अमाइन भयो। त्यसै गरी यसले पनि त्यही नै दिन्छ, त्यही भन्नाले त्यही प्रोसिडर हुन्छ, O2 को ठाउँमा NH2, यसले पनि एनिलिन दिन्छ। तर जब तपाईँले चाहिँ अब यहाँ लिथियम एल्युमिनियम यसरी यसलाई NH4 use गर्दाखेरि चाहिँ यसले यो अमाइनै दिन्छ, तर यसले अमाइन दिँदैन क्या, यसले दिन्छ एजोबेन्जिन दिन्छ। यो चाहिँ एउटा एक्सेप्सनल केस हो। एजोबेन्जिन यसरी दिन्छ। एजोबेन्जिन भनेको यो बेन्जिन, नाइट्रोजन, नाइट्रोजन बिचको बोन्ड अनि फेरि यो बेन्जिन, यसलाई चाहिँ हामी एजोबेन्जिन भनेर भन्ने गर्छौँ है त। यति भइसकेपछि अब अर्को रिडक्सन के छ? एसएनएचसिएलसँग छ। एसएनएचसिएलले पनि रिडक्सन गर्ने काम गर्छ। अब यसले पनि एसएनएचसिएल युज गर्दाखेरि पनि एलिफ्याटिकमा त्यस्तो केही असर आउँदैन, असर आउने एरोमेटिकमा मात्र हो। एरोमेटिकबाट पनि अरू एसएनएचसिएलले पनि अब एसएनएचसिएल है, मैले फाल्टै बनाएँ, यो हुँदाखेरि यसले एनिलिनै दिन्छ। ए एक्सेप्सनल भनेको चाहिँ यही मात्र हो क्या। भनेपछि एउटा कुनै पनि नाइट्रोबेन्जिनलाई चाहिँ तपाईँले एसएनएचसिएल हाल्नु कि त H2 र निकेल हाल्नु, जे हालेर रिडक्सन गर्दाखेरि पनि एनिलिनै दिन्छ, तर यसलाई AlH4 use गर्दाखेरि चाहिँ एजोबेन्जिन दिन्छ। यति कुरा थाहा पाउनु पर्यो। यति भन्दै यो केमिकल प्रोपर्टिज पनि यहीँ सकाइदिउँ, किनभने मेन इम्पोर्टेन्ट भनेको रिडक्सन मात्र हो क्या। अब यति भइसकेपछि अब हामी चाहिँ केही कन्भर्जनहरू गरौँ है त। केही कन्भर्जनहरू चाहिँ अब फिनोलसँग विशेष रहेर नाइट्रोबेन्जिनबाट कसरी अब फिनोल बनाउने, त्यसपछि अर्को भनेको हामी स्यालिसल्डिहाइड पनि बनाउनुपर्छ। स्यालिसल्डिहाइड भनेको चाहिँ इम्पोर्टेन्ट नै हो क्या, नेम रियाक्सन पनि हो अनि तिन तिनवटा च्याप्टरमा पनि छ। त्यही भएर हामी सुरुमा कुन गरौँ? सुरुमा हामी स्यालिसल्डिहाइडवालै गरौँ न त। ल, स्यालिसल्डिहाइड भनेको चाहिँ के भन्दाखेरि बेन्जिनको रिङमा माथि OH अनि यता CHO जोडिनु हो। माथि OH भन्ने बित्तिकै फिनोलवाला ग्रुप आयो, भनेपछि स्यालिसल्डिहाइड पनि फिनोलबाटै बन्ने रहेछ। भनेपछि हामीले अब सुरुमा यो जुन यो नाइट्रो बेन्जिन छ यसलाई हामी फिनोल बनाउनु पर्यो। फिनोल बनाउने तरिकाहरू भनेको एउटा क्लोरोबेन्जिनबाट र एउटा भनेको चाहिँ मैले अगाडि भिडियो अलरेडी अपलोड गरिसकेको छु। यदि फिनोलमा कन्फ्युजन हुनुहुन्छ भने त्यो भिडियो हेर्नु होला। अब यो फिनोल बनाउने तरिका दुईवटा छ, एउटा भनेको चाहिँ एनिलिनबाट हो र अर्को भनेको चाहिँ क्लोरोबेन्जिनबाट हो। अब यो फिनोल बनाउनु पर्यो भनेपछि एनिलिन बनाउनु पर्यो यसलाई सुरुमा। यसलाई एनिलिन कसरी बनाउने? एसएनएचसिएल हालिदिने या यसलाई AlH4 नहाल्ने, एजोबेन्जिन भन्छ, त्यसैले एसएनएचसिएल हालिदिने, यो हुँदा रिडक्सन हुन्छ र यसले यसरी हामीलाई एनिलिन दिन्छ। एनिलिन दियो। अब एनिलिन दिइसकेपछि अब यो एनिलिनलाई मैले NaNO2 plus HCl 0 देखि 5 डिग्री सेल्सियसमा गरेँ भने, यो किन गरेको भन्दाखेरि डाइरेक्ट HNO2 पनि लेख्न मिल्छ। ल, यो दुइटा रियाक्ट भएर नि NaNO2 plus HCl 0 देखि 5 डिग्री सेल्सियसमा रियाक्ट हुन्छ र यसले दिन्छ HNO2। अहिले HNO2 भनेको चाहिँ एकदमै अनस्टेबल हो, त्यसैले हामीलाई जहाँ चाहिन्छ त्यही बनाउँछौँ। अहिले हामीलाई HNO2 चाहियो, त्यसैले मैले यसरी देखाएँ। अब यसरी HNO2 हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ साल्ट बनिन्छ, एउटा N2Cl भन्ने साल्ट बनिन्छ। यसको नाम भनेको बेन्जिन डाइजोनियम क्लोराइड, कि त सिम्पली हामी डाइजोनियम साल्ट पनि भनेर भन्ने गरिन्छ। अब यो साल्टलाई हाइड्रोलाइसिस गरियो भने, हाइड्रोलाइसिस भनेको H2 कि त हाइड्रोलाइसिस लेख्दा पनि हुन्छ वर्ड्समा। हाइड्रोलाइसिस गर्दाखेरि चाहिँ हामीले यसरी फिनोललाई चाहिँ प्राप्त गर्छौँ। अब यति मात्रै पनि सोधिन सक्छ क्या, how would you convert this nitrobenzene into phenol भनेर पनि आइदिन सक्छ, कि त एनिलिन इन्टु फिनोल भन्यो भने पनि यहाँ दुईवटा क्वेसन यहाँ आइहाल्यो। अब यसलाई हामीले स्यालिसल्डिहाइड बनाउनु परेछ। अब यहाँदेखि यताको अर्को क्वेसन पनि हुनसक्छ क्या। स्यालिसल्डिहाइड भनेको चाहिँ नि, स्यालिसल्डिहाइड भनेको चाहिँ यहाँ मैले लेखिदिइराखेँ, यो फिनोलमा सिएचओ ग्रुप जोडिनु हो र यो फिनोलदेखि यो स्यालिसल्डिहाइड बन्ने रियाक्सन एउटा नेम रियाक्सन छ, त्यसलाई हामी राइमर टाइमन रियाक्सन भन्छौँ। आरआई राइमर टाइमन रियाक्सन, आरआइजी होला सायद, राइमर टाइमन रियाक्सन। यो रियाक्सन हामी राइमर टाइमन रियाक्सन भन्छौँ। भनेपछि यो तिनवटा च्याप्टरमा छ, एउटा फिनोलमा छ, एउटा क्लोरोफर्म भन्नाले हाइड्रोकार्बन्समा छ, र अर्को भनेको यसमा भइहाल्यो होइन। भनेपछि अब के गरिदिने भन्दाखेरि यो फिनोललाई क्लोरोफर्मसँग रियाक्ट गराउने के को प्रेजेन्समा भन्दाखेरि नि केओएच कि त एनएओएच, जे भए पनि एउटा अल्कलाइन मिडियम लिने, बेसिक मिडियम एउटा लिने, केओएच कि त एनएओएच, अनि यसरी हिट गराउँदाखेरि चाहिँ यसरी टक्क CH3Cl3 होइन ल, CHCl3 चाहिँ हो क्लोरोबेन्जिन, ए क्लोरोबेन्जिन रे क्लोरोफर्म। जब एउटा फिनोललाई चाहिँ क्लोरोफर्मसँग रियाक्ट गराउँछौँ, यो रियाक्ट गराउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसरी स्यालिसल्डिहाइड बन्छ। यो तिनवटा च्याप्टरमा चाहिँ एउटा भनेको फिनोलमा भयो, एउटा भनेको यता हेलो अल्केनमा भयो र एउटा भनेको चाहिँ अल्डिहाइडमा भयो। त्यसैले यो रियाक्सनलाई हामी राइमर टाइमन रियाक्सन पनि भन्ने गर्छौँ। भनेपछि यसरी हामीले फाइनली नाइट्रो कम्पाउन्डबाट, नाइट्रोबेन्जिनबाट चाहिँ हामीले स्यालिसल्डिहाइड पनि प्राप्त गर्न सक्यौँ। अब एक्जाम्पलमा write an example of Reimer Tiemann reaction भन्यो भने यति लेखिदिने। अब how would you convert nitro benzene into phenol भन्यो भने हामी यति लेखिदिने। अब हामीलाई अमाइन इन्टु फिनोल भन्यो भने यति लेखिदिने, यो भन्नाले अमाइन भन्नाले एनिलिन यति लेखिदिने। यसरी चाहिँ तिनवटा क्वेसन चाहिँ यहाँबाट लिङ्क भयो। अब यति भइसकेपछि अब हामी अर्को रियाक्सन, अर्को क्वेसन के छ र, लगभग यति भएपछि धेरै नै गर्नुहुन्छ क्या। यति भएपछि तपाईँहरू गर्न सक्नुहुन्छ, त्यही पनि म एउटा चाहिँ गरिदिन्छु। अब यति भएपछि अब फिनोलहरूमा लाग्ने क्वेसनहरू तपाईँहरू आफै गर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ एउटा पिक्रिक एसिड बनाउनेवाला पनि गरिदिन्छु। पिक्रिक एसिड भन्ने बित्तिकै हामीले पिक्रिक एसिड भनेको फिनोलमा पढेका हौँ, त्यो भिडियो नि मैले अलरेडी हालिदिएको छु। अब त्यो पिक्रिक एसिड बनाउनु भनेपछि फिनोलबाट बनिन्छ भनेपछि हामीले सुरुमा चाहिँ फिनोल बनाउनु पर्यो। भनेपछि फिनोल कसरी बनाउने भन्दाखेरि अघि नै देखिहाल्नुभयो, सुरुमा रिएजेन्टहरू बिचमा आफै युज गर्नु होला, अनि मात्रै अलिक आउँछ। यहाँ के रिएजेन्ट युज गर्दाखेरि त्यसरी पनि सोधिदिन्छ क्या, एउटा चेन दिन्छ, यहाँ ए भयो अनि यहाँ चाहिँ अब एनिलिन बन्यो अरे, यहाँ चाहिँ अब एनिलिन बन्यो अरे, अनि यहाँ अब केही हाल्यो, अनि चाहिँ यहाँ अब बी भन्ने कम्पाउन्ड हाल्यो, अनि यहाँ चाहिँ अब डाइजोनियम साल्ट बन्यो अरे। अब यसलाई चाहिँ हामीले यहाँ अब सी गरियो हुँदाखेरि चाहिँ अब यहाँ यसरी फिनोल बन्यो भनेर आउन सक्छ। यतिसम्म मैले अघि नै गरिदिएको हो, आफै एबिसी के हो लेख्नु होला। ए को ठाउँमा के नलेख्ने भन्दाखेरि एलाई एलएस नलेख्ने, किनभने एलाई एलएस युज गर्दाखेरि एजोबेन्जिन बन्छ। बी भनेको नि हामीले तपाईँहरूलाई थाहा छँदैछ बी कसरी बनिन्छ, यो बी अनस्टेबल भनेर अगाडि नै मैले भनिसकेँ। सीमा भनेको हाइड्रोलाइसिस गरिन्छ, H2 मैले त्यो पनि भनिदिइहालेँ। अब यो फिनोललाई अब हामीले फिनोललाई चाहिँ कङ्क H2SO4 र कङ्क HNO3सँग रियाक्ट गरायौँ भने चाहिँ यसले पिक्रिक एसिड दिन्छ क्या। पिक्रिक एसिड चाहिँ अलिकति पपुलर नेम हो। भनेपछि पिक्रिक एसिड भनेको कस्तो हुन्छ भन्दाखेरि यहाँ OH यो तिनवटा पोजिसनमा चाहिँ NO2 वाला ग्रुप जोडिन्छ। अब यसलाई आइयुप्याक नेममा भन्नुभयो भने चाहिँ 2,2,4 ट्राइनाइट्रो फिनोल भनेर भन्न सकिन्छ र यसको फेमस नेम भनेको चाहिँ पिक्रिक एसिड हो। ए एक्जाममा यति पनि सोधिन सक्छ। अब एबिसी के हो त्यो लेख्नु होला। यति दुईवटा कन्भर्जन गर्दै यो भिडियो चाहिँ इन्ड गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। हस्त, धन्यवाद।